राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रका पक्षपाती हौँ र हामी समाजवाद उन्मुख मान्यताका पनि पक्षपाती हौँ र हामी सार्वजनिक, निजी र सहकारीको साझेदारीमा एउटा नयाँ खालको आर्थिक मोडेलको विकास गर्न प्रतिबद्ध पनि छौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै गर्दा नेपालको राजनीतिक प्रणालीमा पनि केही मौलिक चिजहरू हामीले प्रस्तुत गरेका छौँ, स्थापित गरेका छौँ। समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसी, यसमा समाजका सबै वर्ग, तह, तब्काको कुनै न कुनै रूपको समावेशी समानुपातिक प्रतिनिधित्व हुने प्रणाली यो दुनियाँको धेरै देशमा देख्न पाइँदैन। इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले हाम्रो संविधान एउटा विशिष्ट र युनिक मौलिक खालको संविधानको रूपमा त्यो प्रस्तुत छ। यो प्रयोगमा छ र प्रारम्भिक चरणमा पनि छ। त्यहाँदेखि यसका विरुद्ध विभिन्न कोणबाट प्रहार पनि भइराखेका छन् र यसको रक्षाको निम्ति फेरि हामीले विभिन्न रूपले आन्दोलित पनि भइराखेका छौँ, आफ्नो ठाउँबाट मेहनत पनि गरिराखेकै छौँ। गत सालमा हामीले जे देख्यौँ, संविधान नै धरापमा पर्ने जस्तो, लोकतन्त्र खास गरी समावेशी लोकतन्त्र नै धरापमा पर्ने स्थिति हामीले अनुभूत गऱ्यौँ र त्यसका विरुद्ध हामीले सडकमा, सदनमा, सबैतिर सङ्घर्षको एउटा नयाँ प्रक्रिया अगाडि बढायौँ र त्यसमा मूलभूत रूपमा हामी सफल पनि भयौँ। तर अहिले पनि समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरामा सार्वजनिक, निजी र सहकारीको समन्वयात्मक एउटा नयाँ मोडेलको विकास गर्ने कुरामा विवाद र बहस कायमै छ र त्यो मोडेललाई ठिक ढङ्गले विकसित गर्न सकिएको छैन। हामीले एउटा नयाँ मोडेलको त खोजी गर्नु नै छ, समाज विकासको, सामाजिक आर्थिक विकासको एउटा मोडेल। त्यसको निम्ति सबभन्दा ठुलो कुरा त हाम्रो राष्ट्रमा भएका साधन स्रोतहरूको अधिकतम सदुपयोग गरेर, हाम्रो आफ्नै देशभित्रका कच्चा पदार्थहरूको सदुपयोग गरेर उद्योग व्यवसायको विकास गर्ने कुरालाई हामी उच्च प्राथमिकता दिन चाहन्छौँ। हामीसँग जे छन्, जडीबुटीदेखि खनिज पदार्थहरूदेखि कृषि उत्पादनदेखि वन जङ्गलदेखि यी सबै जो हाम्रो प्राकृतिक साधन स्रोत इतिहासले र प्रकृतिले हामीलाई दिएको छ, तिनीहरूको विद्युतसँग सम्बन्धित या पानीसँग सम्बन्धित विषयहरू यी सबैमा आधारित भएर हामीले उद्योग व्यवसायको विकास गर्ने, रोजगारी सृष्टि गर्ने, आत्मनिर्भरताको विकास गर्ने कुरामा हाम्रो उच्च प्राथमिकता रहन्छ। हामी विदेशबाट कच्चा पदार्थ ल्याएर यहाँ जोडजाड गरेर चाहिँ बिचौलियाको रोल खेल्ने जस्तो त्यस्तो अर्थतन्त्रको हामी विकास गर्दै छैनौँ। हाम्रै पोटेन्सियल जेमा छ त्यसलाई सदुपयोग गरेर हाम्रै श्रम शक्तिलाई रोजगारी दिएर अनि हाम्रै बजारलाई र बाहिरको बजारलाई पनि सम्बोधन गर्ने गरी हामी उद्योगको विकास गर्न चाहन्छौँ, व्यवसायको विकास गर्न चाहन्छौँ, अर्थतन्त्रको विकास गर्न चाहन्छौँ। अरूमा र हामीमा यही मूलभूत फरक छ। हामी कमाएर विदेश लगेर पैसा थुपार्ने वा विदेशमा होटल या उद्योग खोल्ने र दलाल पुँजीपतिहरूको स्वार्थ सिद्ध गर्ने कुनै भूमिका हामी गर्ने छैनौँ। यही मौलिक फरक अरूमा र हामीमा हो। र नेपालमा अहिले क्रमशः उद्योग व्यवसायको क्षेत्रमा पहिलेको तुलनामा एक दुई दशक अगाडिको र अहिलेको हेऱ्यो भने ठुलो मात्रामा मध्यमवर्गीय व्यवसायीहरूको विकास भएको छ। सङ्ख्यात्मक ढङ्गले हेर्ने हो भने उनीहरूको सङ्ख्या अब निकै ठुलो सङ्ख्या भएको छ र उनीहरू सङ्गठित रूपमा, संस्थागत रूपमा र नीतिगत र वैचारिक स्पष्टतासहित आन्दोलित हुने हो भने ठुला व्यवसायीहरूलाई उनीहरूले गर्ने विसङ्गति विकृतिलाई नियन्त्रण गर्न सक्ने तागत यो समुदायसँग छ भन्ने हाम्रो विश्वास छ। यस अर्थमा हामी सङ्गठित हुने, संस्थागत रूपले आन्दोलित हुने र नेपालको अर्थतन्त्रलाई दलाल नोकरशाहीहरूको हातबाट खोसेर यो वर्ग समुदायको हातमा ल्याइ पुर्याउने र अर्थतन्त्रको एउटा नयाँ मोडेल चाहिँ स्थापित गर्ने जिम्मेवारी मलाई लाग्छ तपाईँ हाम्रो काँधमा छ।
तपाईहरूले गम्भीर रूपले यो विषयमा विचार विमर्श गरेर नीतिहरू निर्माण गर्ने प्रक्रियामा गएर, चाहे त्यो उद्योग व्यवसायको क्षेत्रमा होस्, चाहे त्यो पर्यटनको क्षेत्रमा होस्, चाहे त्यो कृषिको क्षेत्रमा होस्, तिनीहरूमा आधारित भएर हामी कहाँ भन्ने हो भने कृषिमा आधारित उद्योग व्यवसाय एउटा पोटेन्सियल हो, हामीले ध्यान दिनुपर्ने विषय हो।